नमस्कार साथीहरू, म चन्द्र खड्का। आज राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने ज्यूको मुद्दाको सुनवाई हुँदै थियो। अदालतले आज पनि तोकेको थियो, तर आज पनि रवि लामिछाने ज्यूको मुद्दाको सुनवाई स्थगित भएको छ। साथीहरू, यो कारण के भने कारण चाहिँ रवि लामिछाने ज्यूकै वकिलको तर्फबाट रोकिएको रे। अस्ति पनि रवि लामिछाने ज्यूकै वकिलको तर्फबाट रोकिएको थियो, आज पनि रवि लामिछाने ज्यूकै वकिलले रोकेछन्। कारण के हो भने साथीहरू, रवि लामिछाने ज्यूका वकिल ती एकजना राजेन्द्र पाण्डे भन्ने वकिल थिएनन् हो, ती वकिल चाहिँ बिरामी भएर उहाँको स्वास्थ्यमा खराबी आएर चाहिँ उहाँले निवेदन दिएर चाहिँ आजको सुनवाई रोकिएको भनेर सञ्चार माध्यमहरूले भनिरहेका छन्। हामीले अब के बुझ्ने? राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने ज्यूलाई फसाउनलाई के उहाँले प्रयोग गरेकै वकिलहरू त पछि लागेका छैनन् भनेर जनताले प्रश्न गर्न थालिसकेका छन्। किनभने दुईचोटि रवि लामिछाने ज्यूकै वकिलले सुनवाई चाहिँ रोकिरहेको छ। अब यो कारण के हो उहाँहरू नै जानुन्, हामी त अब जस्तो समाचार आयो त्यस्तै बोल्ने हो, होइन त साथीहरू? ल, जे भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने ज्यूलाई छिटोभन्दा छिटो यो जेनजी सरकारले रिहा गर्नु पर्यो। यदि उनी दोषी छन् भने कारबाही फैसला गर्नु पर्यो, फाँसी दिनु पर्यो। दोषी नै भए पनि फाँसी दिँदा पनि केही हुँदैन, तर निर्दोष मान्छेलाई यसरी जेलमा राखिराख्नु राम्रो होइन। उहाँलाई चाँडोभन्दा चाँडो रिहा गर्नु पर्यो, हामी सबैको माग छ। धन्यवाद।